हामी बसेको होटल चाहिँ यो हो है, होटल दोङदेमुन हो। अनि यो जना आउँछ होइन, आज चाहिँ नेपालीहरू जम्मै भिड भएको छ। अगाडि देख्न सक्नुहुन्छ त्यो चाहिँ लोटे टावर हो होइन।
कति छिटो विकास गरेको हौ कोरियाले त, त्यही सबै संसारै छक्क पर्छ नि।
ओ हेर्नु न,
तुरुत्तै मुत्यो होला यार।
म्याजिक आइसल्यान्ड यही नै है, यही त हो नि फेसी फानुनको। वा लोटे वर्ल्डको यहाँ रहेछ है साथीहरू, बल्ल बल्ल हामी भेट्यौँ। साथीहरू टिकटको प्राइस त यस्तो रहेछ यार, आमा के हो यो। लाइटमा। Hello and welcome to our another vlogs. आजको चाहिँ हाम्रो चाहिँ यो थोङदेमुन टुरको चाहिँ दोस्रो डे टूको भ्लग्स हो। अहिले चाहिँ हामी चाहिँ यो चाहिँ थोङदेमुनमा भएको चाहिँ यो तपाईँहरूलाई चाहिँ थाहा छ होला, यो पछाडिको चाहिँ यो के मन्दिर भयो के भयो भन्छ, I don't know त भन्नु मिल्दैन, त्यो ह्यानिमिङ हो के भन्छ, सरी यार मलाई प्रोनाउन्सिएसन नै आएन। त्यो ठाउँमा छौँ अहिले चाहिँ हाम्रो साथीहरू हामी। अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ बाहिर एकछिन माथि त्यो माथि देखिरहेको त्यो पार्कमा चाहिँ त्यहाँ जान्छौँ। त्यसपछि हामी तिनजना, मेरो साथी म अनि बस्ने साथी चाहिँ हामी तिनजना, त्यहाँबाट त धेरै क्लोज हुन्छ हौ। अनि मेरो साथी कालुले फोटो खिच्दैछ। आमामा के हो ह्यान्डसम ह्यान्डसम देख्छु त नि। अनि यो चाहिँ थोङदेमुनको यो एरिया हो। हामी बसेको होटल चाहिँ यो हो है, होटल दोङदेमुन हो। अनि यो चाहिँ तपाईँहरू सबैलाई थाहा छ, यहाँ सबैजना आउँछ होइन। आज चाहिँ नेपालीहरू जम्मै भिड भएको छ होइन। अनि त्यो माथि देखिने चाहिँ त्यो पार्क हो यहाँको, त्यहाँ चाहिँ माथि उतापट्टि चर्च पनि छ खेवे। अनि यो चाहिँ थोङदेमुनको टेम्पल हो है। यहाँ चाहिँ हाम्रो दुईवटा साथीहरू छन्,
हाई।
बसन्त साथी, हाम्रो पूर्ण साथी, अनि यहाँ चाहिँ म छु, हामी तिनजना।
मलाई त देखाउनु पर्छ यार, जो जो यही
हजुर बसन्त साथीहरूले लट्ठिनु भएको छ यार, खै आँखा नै। ल अब चाहिँ अबको हाम्रो यात्रा चाहिँ तपाईँहरूलाई एकछिनपछि हामी देखाउने छु होइन, कहाँ जाँदैछौँ भनेर। यो चाहिँ अहिले थोङदेमुनको स्टप हो है। यो थोङदेमुन स्टप भन्दा पनि थोङदेमुनको चाहिँ मेन बजारै यही हो होइन। यहीँबाट चाहिँ सबैहरू चाहिँ यही आउँछन् क्या, लगभग छुसक भयो भने अनि तपाईँको यो सल्लालमा भयो, सबै नेपालीहरू मात्रै नभएर सबै विदेशीहरू चाहिँ आउने चाहिँ पहिलो स्पोट चाहिँ थोङदेमुनै हो क्या। बजार यो चाहिँ एकदम ठुलो पनि छ होइन, अनि घुम्नको लागि चाहिँ धेरै ठाउँहरू पनि छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कतिको भिड छ, हेर्नु न। यो चाहिँ थोङदेमुनको चाहिँ मेन स्पोट भयो भने उतापट्टि देखाउने चाहिँ थोङदेमुनको त्यही हो टेम्पल होइन। अनि त्यसको माथिपट्टि चाहिँ ऊ छ के भनेपछि त्यो पार्क छ। अहिले चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ मेरो दुईवटा साथीहरू आउँदैछ भनेपछि अब चाहिँ हामी एकछिनमा यहाँबाट चाहिँ अगाडि चाहिँ जो थम्बनेलमा तपाईँहरूले देख्नुभएको छ त्यो ठाउँमा जाँदैछु। तपाईँहरूलाई म त्यसको डिरेक्सन पनि कहाँ छ भनेर चाहिँ राम्रोसँग देखाउँछु है। दामी दामी नेपालीहरू छ यार अगाडि त। आमामा उ त्यो त होइन नेपाली हो नि, बस्न साथी यार, नेपाली हो नि, दामी दामी छ है। ल म तपाईँहरूलाई एकछिनमा देखाउँछु है। यहाँ चाहिँ जम्मै नेपालीहरू छ, जी मनीको ट्रान्सफर यहाँ भयो भने त अब हामी जाने होइन। यो चाहिँ थोङदेमुनको चाहिँ 2 नम्बर एक्जिट है, 2 नम्बर एक्जिट। आमा भिड छ यार। ल हाम्रो ट्रेन पनि आइसक्यो, दामी छ। ल छिर्ने छिर्ने छिर्ने। ओइ भिड भिड, मोबाइल झर्दिएर आउनु क्या मुनि। बस्नु गर्नु बस्नु, खाली भएकोलाई त बसिहाल्नुपर्छ। त्यहाँ हुँदैन, त्यहाँ हुँदैन।
बस्नु। ट्याप करो, चलो आओ। देख्न सक्नुहुन्छ त्यो चाहिँ लोटे टावर हो होइन, लोटे वर्ल्ड टावरको 123 तला, मेबी 123 तलाको स्टोरी भएको त्यही हो। अनि अहिले हामी चाहिँ जान आँटेको चाहिँ त्यसको छेउमा रहेको चाहिँ लोटे वर्ल्ड त्यो एउटा ऊ जस्तो छ नि फन पार्क जस्तै, त्यहाँ चाहिँ जान खोजिरहेछौँ। अनि यो मेबी not, त्यो चाहिँ कुन नदी हो थाहा भएन, त्यहाँ पनि गएको हो।
देख्नुपर्छ। गरेकै हो यार विकास महाराज।
हेर्नु त त्यति मुनि छ।
कति छिटो विकास गरेको हो कोरियाले त, त्यही सबै संसारै छक्क पर्छ नि कोरियाको विकास देखेर अहिले।
हो र, त्यस्तो हो र।
एकचोटि मुगल समाएर गएर बोल्नुहोस् यार तपाईँ।
दामी छ यार, दामी छ। केटोले भनेपछि विश्वास गर्नै पर्छ।
हेर त अनि माछा
के हो यो, कुदेको कुदै छ त यार।
डरै हुँदो रहेछ, पोखरा आए जस्तो हुँदो रहेछ हौ यहाँ यार है।
ल फाइनली गाइज हामीहरू सबै तिनजना चाहिँ लोटे वर्ल्ड चाहिँ हामी आइसकेका छौँ होइन।
कालो आउँछ।
होइन गोरो नै देखिनुहुन्छ होला, कालो हेर त उताबाट कस्तो देखिँदो रहेछ,
अति आइरहेछ यार,
उताबाट हेर त, बस्न त्यता फर्किनु त।
दामी आइरहेछ यार।
एकछिनले त पक्रिने त लाग्दैन। पानी पनि आफै चलाउनु पर्ने रहेछ है यो नाउ।
आमा ल गाइज अब हामी जाँदैछौँ है।
पुरेर देखाउनु पऱ्यो है यहाँबाट।
औ हेर्नु न, ऐ
ए तुरुकै आउँछ।
तुरुक्क मुत्यो होला यार।
मारे बराबरको हुन्छ नि त्यो त बस्न त्यो यार।
ओ my God,
तुरुक्क उनीहरू मुत्दैछन् होला यार।
जतिको त मुत्छ होला नि, निक्लै गर्छ रिसाउने गर्नु।
यता फर्क्यो त। ल लोटे वर्ल्ड यही हो है साथीहरू, तपाईँहरूको एकदम मन परेको। अबको एकछिनमा म तपाईँहरूलाई चाहिँ भित्रको चाहिँ हामी पनि के के चढ्छ त्यो त थाहा भएन होइन, अनि तपाईँहरूलाई म पनि देखाउँछु। यहाँ चाहिँ त्यो माथिपट्टि देख्न सक्नुहुन्छ होइन, ऊ त्यहाँ माथिपट्टि त्यो लगेर जाँदो रहेछ। आमामा तल झारिदिँदो रहेछ क्या। अब हेरौँ हामी पनि खै के के चढ्छ त्यो त थाहा भएन, तर अहिले चाहिँ म तपाईँहरूलाई देखाउँछु है त्यो दृश्यहरू।
त्यो त छोड्दो रहेछ।
आमामामा डर लाग्दो छ यार।
धेरै छ।
यो चाहिँ आमा लन्डन ब्रिज जस्तो छ त यार बस्न त, के हो यो? आमामा योमा चढ्ने हो यसमा? त्योमा त राम्रै हुन्छ होला हौ बस्न त्यो, ठुलोमा त मुत आउँछ यार।
ठुलोमा चढ्ने, ठुलोमा। हट पर्पलमा।
होइन होइन होइन, कालो के भने ठुलोमा चढ्ने? म चढ्दिनँ है। आमामा ऊ त्यो, ओइ के हो त्यो?
यो रेल चाहिँ कहाँबाट चढ्ने हो?
रेल चाहिँ चढ्नुपर्छ ल तपाईँ हामी
कहाँबाट इन्ट्री गर्ने हो?
यहाँ अगाडि जाउँ न, सबैजना जाँदैछ।
ढोका हो र यो।
यही त हो नि यो फेसी फानुनको।
सिगान यहाँ रहेछ त 1 बजीदेखि।
एक घन्टा हो त्यो मासला। दामी यार यो लुगा त गर्लफ्रेन्डलाई किनिदिनु पर्ने थियो यार, दामी थियो यार। पछि
त्यहाँ आइपुगिसक्यो हामी।
हामी पुग्यौँ जस्तो लाग्यो है मलाई पनि। वाह वाह, लोटे वर्ल्डको यहाँ रहेछ है साथी हो, बल्ल बल्ल हामी भेट्यौँ। यो चाहिँ यहाँबाट चाहिँ टिकट बेच्ने ठाउँ रहेछ है। यो चाहिँ एपचाङ हो। यहाँबाट चाहिँ भित्र गएर दामी। ल
गेम खेल्ने ठाउँ रहेछ नि त यहाँ माथि।
कहाँ बस्छ साथी?
यहाँ माथि।
ए ल अब
अनि त्यो कहाँदेखि माथि जाने हो के माथि?
टिकट हेर्नुपर्छ यार कता छ साथीहरू।
टिकटको प्राइस त यस्तो रहेछ यार, आमा के हो यो?
के सक्नु आँटेको
नखेलाउँ यार यति महँगो त। ल साथीहरू, टिकट किन्ने ठाउँ चाहिँ यही हो होइन, तर हामी चाहिँ नखेल्ने भयो यार। वान डेको प्याकेज हुँदो रहेछ, एउटा डेको 4-5 हजार हुँदो रहेछ। बस साथी, अटोमेटिक रोबोट यो डेलिभरी गर्ने होला, खानाहरू पठाउने। आमा यो पनि नयाँ हेर्नु त, यो सामानहरू चाहिँ डेलिभरी गर्ने चाहिँ अटोमेटिक रोबोट। आमामा कालु ओए, ऊ त्यो सानो बाबुलाई हेर न, ऊ त्यो सानोलाई कडा गरिदिँदैछ न।
त्यसले त देखाएछ यार।
टिकटको प्राइस यार ओभर भएर चाहिँ हामी चाहिँ गएनौँ है। 5,000 जति पर्दो रहेछ यार, 62,000 कति हजार रहेछ एक दिनको प्याकेज हुँदो रहेछ। जाने मेन गेट चाहिँ यो रहेछ। पर बस्न अघिको हेर्ने ठाउँबाट एकछिन हेरौँ यार। अब अघिको एकछिन ठाउँबाट हामी हेर्छौँ, रमाइलो गर्छौँ। टिकट काउन्टर चाहिँ यहाँ रहेछ है। ओए लोटे वर्ल्ड टावर एडभेन्चर यहाँदेखि रहेछ नि त इन्ट्रान्स चाहिँ। आमा
रहेछ रहेछ, समाएको छ।
तर झरिसकेको थियो यार। के भने सकियो कि छोड्यो? कालो हान्छ तिमी एकचोटि?
बाहिर नजानु नहान्ने यार।
That's what the skyscrapers.
Lotte tower, only Lotte tower.
Skyscrapers. आमा के हो यो? बालभाइ यो के हो यार?
हान्न ढाड टोपी लगाएको छैन यार, ढाँटो टोपी खस्यो होला।
है कडा छ यार यो। यस्तो लाइटमा त ओभर आउँछ नि, डिम लाइटमा।
पर तल त गरम थियो यार, गरेको छ यार, यस्तो गर्नु त यार।
आए औ यो चाहिँ जाम्सी लियो है साथी। अब हामी चाहिँ रुम फर्किँदैछौँ। ओ ए यस्ता राम्री राम्री